छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खला मुलुकको समसामयिक राजनीति र पछिल्लो समय पुराना राजनैतिक दल र अनुहारहरूमा आम नागरिकको छाएको वितृष्णा। यति बेला चर्चामा रहेको बहालवाला प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीचको फेसबुक वाक युद्ध अहिले पनि जारी रहेको छ। प्रधानमन्त्रीको फेसबुक अनफलो हुने क्रम बढिरहेको छ र बालेन्द्रका समर्थकहरू र केपी शर्मा ओली प्रधानमन्त्रीका समर्थकहरू बीच पनि सामाजिक सञ्जालमा जुहारी चलेको छ। यति बेला जुन फेसबुक अनफलो हुने क्रम बढेको छ त्यसलाई कतिपयले विद्रोहका रूपमा पनि लिएका छन् भने जसरी नयाँ अनुहारहरू, नयाँ राजनैतिक दलहरू र युवा शक्ति राजनीतिमा आउँदाखेरि उनीहरूप्रतिको आशा र भरोसा पनि आम नागरिकको एक किसिमको अपेक्षा रहिआएको छ। पुराना राजनीतिक दलले व्यवस्था परिवर्तनका खातिर गरेको योगदान आफ्नो ठाउँमा रहे तापनि अवस्था उस्तै रहेकै कारणले गर्दाखेरि दिन प्रतिदिन नागरिकहरू विदेशिनु पर्ने बाध्यता, दिन प्रतिदिन जनसङ्ख्या घट्ने र यो देशमा बुढा पाकाहरू मात्रै बस्नुपर्ने एउटा परिस्थितिका बीचमा चाहिँ अब कहिलेसम्म त भन्ने किसिमको अभियान सुरु भएको छ। अझ भनौँ, आज मैले कुरा गर्न खोजिरहेको छु बागमती प्रदेशका सांसद सुनिल केसी, जो चाहिँ राप्रपाबाट प्रतिनिधित्व गर्नुहुन्छ, तर युवा शक्तिले र नयाँ व्यक्तिहरूले अर्थात् नयाँ उदायका राजनैतिक दलहरूले चाहिँ अबको यो मुलुकको विकास र समृद्धिमा योगदान पुर्याउनुपर्छ, काम गर्नुपर्छ, पुरानाहरू धेरै पटक परीक्षण भइसकेको हो भनेर उहाँले विभिन्न फोरममा आवाजहरू उठाउँदै आउनु भएको छ। आज समग्रतामा अहिलेको राजनैतिक बाटो र पछिल्लो समय प्रधानमन्त्री भर्सेस बालेन बीच चलेको जुहारीलाई अहिलेको एउटा युवाले र सांसदले कसरी बुझेको छ र कसरी हेरिरहेको छ, यिनै विषयमा कुराकानी गर्न उनै सुनिल केसीलाई म स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
कार्यक्रमको सुरुवातमा चाहिँ तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको सांसद हो, राप्रपाबाट टिकट लिनुभयो। मलाई लाग्छ निर्वाचनताका 2-3 महिना अगाडि खासै त्यस्तो सक्रिय चाहिँ राजनीतिक रूपमा हुनुहुन्थेन, होइन?
थिएन।
टिकट लिइसकेपछि जित्नु पनि भयो। तर पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहपट्टि चाहिँ प्रति चाहिँ सद्भाव राख्दै हो वा किन हो, तपाईँ चाहिँ अनुग्रह पूर्वाग्रह नराखिकन विभिन्न फोरममा बोल्दै आउनु भएको छ, किन?
सर्वप्रथम यो राजनीतिमा सुनिल केसी बन्नको लागि आएको होइन, मलाई समग्रमा मेरो देश बनेको हेर्न मन छ। किनभने आज म जस्ता युवाहरू आफ्नो रोजीरोटीको लागि, आफ्नो परिवारको लागि हजारौँ युवाहरू दैनिक तपाईँको विदेशको यात्रा गरिरहेका छन्। त्यो हिसाबले गर्दाखेरि हामीलाई अथवा आम मानिसलाई हाम्रो गुरुआमा, गुरुबा अथवा बाआमाले दिएको शिक्षा के हो भने गलतलाई गलत भन्नु है, सहीलाई सही भन्नु है, राम्रोलाई समर्थन गर्नु है, गलतलाई त्यो गलत भनेर अगाडि बढ्नु है भनेर दिएको शिक्षा हो। त्यो हिसाबले गर्दाखेरि मैले पाएको शिक्षा त्यो हो, मेरो जनताले त्यही भन्नुभएको छ। अनि मैले गलतलाई सही र सहीलाई गलत कसरी भन्न सक्छु भन्नुहोस् त खेमराज सर? पक्कै पनि सक्दिनँ। हो, त्यो हिसाबले गर्दाखेरि मेयर बालेन शाहले अहिले मात्र होइन, सुन्नुहोस् न, 100% म अहिलेदेखिबाट मात्र होइन, जब उहाँले निर्वाचन लड्नु लौरो चिन्ह पाउनुभन्दा अगाडिदेखिबाट उहाँको फोटो फेसबुकमा हालेको मानिस हो, एउटा कुरा।
तपाईँका नजरमा बालेन शाह सही हुनुहुन्छ लाग्यो?
अर्को कुरा, उहाँले 60देखिबाट 65 हजारको बिचमा मत ल्याउनुहुन्छ भने पहिलो बोल्ने व्यक्ति पनि मै थिएँ, 61,000 चान्चुन मत आयो। र अर्को कुरा मैले त्यो भाइरल तपाईँलाई म पठाइदिन सक्छु तपाईँको मेसेन्जरमा, उहाँ कहिले पनि तल पर्नुहुन्न, उहाँ निरन्तर लिड गर्दै आज 100ले, 200ले, 400ले, 800ले, 1600ले, 3200ले, 6400ले यसरी लिड गर्दै अगाडि बढिरहनुहुन्छ, उहाँ कहिले पनि तल पर्नुहुन्न। त्यो कुरा पनि मिल्दै गयो।
त्यो बेला
यस र सँगसँगै जब उहाँ जितेर आउनुभयो, अब उहाँलाई कसैको पार्टीको कार्यकर्ता पाल्नु छैन, कसैलाई केही दिनु छैन, भ्रष्टाचार गर्नु छैन, घर परिवार हेर्नुपर्ने छैन, सबै आफै सक्षम छन् भनिसकेपछि म देश र जनताको लागि काम गर्छु भनेर उहाँ अगाडि आइसकेपछि म जतिको युवाले, अनि मेरो निर्वाचन क्षेत्र भनेको काठमाडौँ महानगरपालिकाको वडा नम्बर 9 र वडा नम्बर 32, अनि राम्रो काम गरेको मानिसलाई मलाई दिएको शिक्षा एउटा छ, मैले पाएको शिक्षा एउटा छ।
सम्पन्न छ, सम्पन्नता छ सबै। तपाईँ त राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सांसद बन्नु भएको छ, पार्टीले केही भन्दैन तपाईँलाई?
हो, नेपालको सबैभन्दा, सुन्नुहोस् न, नेपालको सबैभन्दा ठुलो विडम्बना आज यही हो, हामी कसैले राम्रो काम गरेको खुलेर प्रशंसा गर्नै सक्दैनौँ।
हाम्रो सबैभन्दा ठुलो विडम्बना, मैले मेरै पार्टी प्यालेसमा माननीय चन्द्र भण्डारीलाई सम्मान गरेँ। सबैजना 400-500 जना मान्छेलाई राखेर उहाँहरूलाई पहिला सोधेर मान्य चन्द्र भण्डारीलाई सम्मान गर्नको लागि ठिक हुन्छ कि हुँदैन भनेर पब्लिकलाई सोधिसकेपछि उहाँहरूले हुन्छ तपाईँहरूले गर्न लाग्नु भएको काम राम्रो छ भनेपछि माननीय चन्द्र भण्डारीलाई हामीले सम्मान गऱ्यौँ। म त एउटा पार्टीमा थिएँ नि, तर उहाँ त नेपाली काङ्ग्रेसको माननीय हो नि होइन।
किन गर्नुभयो चन्द्र भण्डारीजीलाई?
उहाँका कुराहरूदेखि लिएर जनताका कुराहरूदेखि लिएर जुन आवाज अहिले उहाँले सदनमा उठाइरहनु भएको छ, ग्राउन्डमा बसेर ऊ आवाजहरू जनताका कुराहरू राखिरहनु भएको छ। र मैले पब्लिकलाई सोधेँ, मलाई व्यक्तिगत मन लागेर होइन, म लगायत मेरा दाईहरूको प्रोग्राम थियो, हामीले गऱ्यौँ भनेपछि हामी एउटा ठाउँमा छौँ भने अरू कसैले राम्रो गरेको खुलेर प्रशंसा गर्न नसक्ने, सहीलाई सही भन्न नसक्ने, गलतलाई गलत भन्न नसक्ने। आज हरेक पार्टीमा भएका कार्यकर्ताले तपाईँहरूका कारणले गर्दाखेरि सुनिलहरू जस्तो पात्रको जन्म भयो है, बालेन शाह जस्तो मान्छेको पात्रको जन्म भयो है राजनीतिमा भनेर कार्यकर्ताले नेतालाई बेलैमा सच्चाइ दिएको र नेताले सही ठाउँमा काम गरेको भए हामी जस्तो मान्छेको उदय हुँदैन थियो। हाम्रो उदय किन भयो भन्नुहोस् त? कि हामीसँग यस होइन, मलाई अरू पार्टी त्योभन्दा
तपाईँ त 2 महिना अगाडि चाहिँ सामाजिक सेक्टरमा काम गर्दै हुनुहुन्थ्यो, त्यस पछाडि झ्याप्प राप्रपाबाट टिकट लिनुभयो, जितिहाल्नुभयो।
मलाई त्योभन्दा अगाडि पनि धेरैले बोलाएका थिए खेमराज सर। म राजनीतिबाट धेरै टाढा बसेको मानिस, किनभने मलाई फटाइ गर्न नआउने, गलत बोल्न नआउने, म यसरी नै सहीलाई सही भनिदिने मान्छे होइन। राजनीतिमा त एकैछिनमा तपाईँसँग एउटा कुरा गरेको हो भनिदिने, उता पर गएपछि होइन भनिदिने, अलिक गएपछि मैले त्यो कुरै राखेको छैन
अब त सम्भावनै छैन नि, अहिले त प्रविधिको युग छ, के बोले कस्तो बोले सब रेकर्ड छ, होइन, रेकर्डेड हुन्छ।
होइन। त्यस्तो छ नि त हाम्रो त तपाईँको राजनीतिक संस्कार।
हो हो हो।
यदि उहाँहरूले सही ठाउँमा जनतालाई डेलिभरी दिनुभएको भए, देश र जनताको लागि काम गरिदिनु भएको भए, नेपालमै कल कारखाना उद्योग, नेपाली जनताले स्वास्थ्य शिक्षा रोजगार पाएको भए हामी जस्तो पात्रको जन्म हुँदैन थियो। यो एउटा क्रान्ति होइन र। हामी
बालेनलाई चाहिँ कसरी विश्वास गर्ने भने क्या आज जनताले, एउटा प्रश्न त छ नि त।
अब यस्तो बालेनले गरेको, मेयर साहबले गरेको कामलाई विश्वास गर्ने, मेयर साहबलाई बालेन भन्ने ओडलाई होइन, उहाँले गरेको काठमाडौँवासीलाई गरेर कसरी डेलिभरी दिइरहनु भएको छ, म त प्रत्यक्ष अगाडि आँखाले बसेको मानिस हो। अब एक्जाम्पल दिउँ तपाईँलाई, टुडीखेलमा झन्डै 1 महिनादेखिबाट 1.5 महिनासम्म सिपमूलक कार्यक्रम सिकाउनु भयो, देशभरिको मानिसलाई त्यहाँ उतार्नु भयो। के त्यो राम्रो कुरा होइन र?
हो।
तर पार्टीमा लागेका मानिसले त्यो गलत हो भनिदिन्छन्, उनकै दाजुभाइलाई तपाईँको रोजगार दिएको छ तर त्यो गलत हो भनिदिन्छन्। सरकारी स्कुलमा सिपमूलक कार्यक्रम अब पढाएर मात्र हुँदैन, अब आफ्नो खुट्टामा उभिन सक्ने बनाउनुपर्छ भनेर सिपमूलक कार्यक्रम हरेक शुक्रबार सिकाइन्छ। जस्तै चाइनाको शिक्षा पनि त्यही छ नि त, त्यसरी सिकाउँछ, अब त्यो पनि गलत हो भनिदिन्छन्। जसले ठुलो बडाले खोलाका छेउछाउदेखि लिएर विभिन्न ठाउँमा सार्वजनिक जग्गा मिचेर खाए, हामीले 200 चान्चुन सार्वजनिक जग्गा लिएर आयौँ आफै डोजर हानेर, म आफै पनि धेरै ठाउँमा फ्रन्ट लाइनमा छु, अब जग्गाले फिर्ता लिएर आएर सरकारको स्वामित्वमा लिएर आयौँ, त्यो पनि गलत हो भन्छन्। अहिले काठमाडौँलाई हरियाली बनाउनु पर्छ भनेर झन्डै 1 लाख बोट बिरुवा रोप्दै हिँडेको छौँ, अहिले पनि रोप्दैछौँ कोटेश्वरा भने त्यो पनि गलत हो भनिदिन्छन् है। अनि हामीले गरेको राम्रो कुरालाई पनि गलत भन्छन् भने यो देशको, यो देश जनताले होइन फेरि पार्टीका कार्यकर्ताले, अनि यो देश कुन बाटोमा हिँड्दैछ भन्नुहोस् त? कमसेकम बाबा यो देश 3 करोड नेपाली जनताको देश हो, यो देश केपी ओलीको मात्र होइन, यो देश शेरबहादुर देउवाको मात्र होइन, प्रचण्डको मात्र होइन, सुनिल केसीको मात्र होइन, तपाईँ हामी लगायत यो 3 करोड नेपाली जनताको देश हो। अनि यो देशभित्र कमसेकम हामी जो जहाँ छौँ त्यहाँ त इमान्दारितापूर्वक काम गरौँ न। जस्तो मेरो क्षेत्रमा मैले इमान्दारितापूर्वक गरौँ, यो क्षेत्रमा उहाँले कोही छ भने उहाँले इमान्दारितापूर्वक काम गर्नुहोस्। देशैभरि 753 स्थानीय तह छ, सबैले इमान्दारितापूर्वक काम गरौँ, देश बन्छ कि बन्दैन?
तपाईँसँग मेरो पहिलो अन्तर्वार्ता हुँदैछ, तर मैले अहिलेसम्म यो कार्यक्रममा चाहिँ धेरै अतिथिहरूलाई, हजारौँ अतिथिहरूलाई बोलाएको छु, कुरा गरेको छु, तर उनले नेतृत्वको आलोचना कहिले पनि गर्न चाहेनन् र गर्न पनि सक्दैनन् र यो राम्रो यो नराम्रो भन्न पनि सक्दैनन्।
हजुर,
नेताहरूको के भन्छ केलाई चाहिँ के सोच्छन् भन्ने जस्तो त्यो तरिकाको चाहिँ हाम्रो डिबेट हुन्थ्यो। तर आज तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको सांसद हुँदै गर्दाखेरि, बहालवाला सांसद हुँदै गर्दाखेरि बालेनको वकालत गर्दै हिँड्दा तपाईँलाई पार्टीले हुइलाउँदैन, पार्टीले चाहिँ कारवाही गर्दैन?
मैले गलत के गरेँ? म दिनरात नभनिकन बाटो बनाउनुपर्छ, पिच गर्नुपर्छ भनेर 24 घन्टा 12 घन्टा रातभरि रोडमा बस्छु, कि मैले त्यो गलत गरेको हुनु पर्यो? सरकारी स्कुलका बच्चाहरूलाई सिपमूलक कार्यक्रममा म आफै उपस्थित हुन्छु, के सिकिरहेका छन् भनेर देशभरिका बच्चा त्यहाँ पढेका छन् भनेर म आफै उपस्थित हुन्छु, कि त्यो मैले गलत गरेको हुनु पर्यो? मैले अहिले हरियाली पूर्वक ती काठमाडौँ महानगरपालिकासँग काठमाडौँलाई सुन्दर सफा हराभरा बनाउनु पर्यो, हरियाली बनाउनु पर्यो भनेको कुरा, त्यो कुरा मैले गलत गरेँ कि? मेरो गरेका गलत कुरा त समात्न सक्नु पर्यो नि त। कि मैले भ्रष्टाचार गरेको हुनु पर्यो, कि म डुङडुङती गनाएको हुनु पर्यो, कि मैले सार्वजनिक जग्गा खाएको हुनु पर्यो, कि सुन्नुहोस् न, कि कसैलाई सुन्नुहोस् न, कि मैले भुटानी शरणार्थी हुँदै मान्छेलाई बेच्दै हिँडेको हुनु पर्यो?
पार्टीबाट केही पनि भएको छैन नि तपाईँलाई, कसैले केही पनि प्रश्न चिन्ह उठाउँदैन है।
मेरो गलती के त?
मैले रातभरि पिच गरेर त्यो यो पिच राम्रो हुनुपर्छ भनेर बसेको गलत गरेँ कि? अघि मैले भनेको जस्तो काठमाडौँलाई सुन्दर सफा हरियाली बनाउनुपर्छ भनेर वृक्षारोपण गरेको गलत गरेँ कि? सिपमूलक कार्यक्रम बच्चाहरूले सिक्नुपर्छ भनेर त्यहाँ उपस्थित भएको गलत गरेँ कि? जसले ठुलो बडाले हामीलाई त कानुनै लाग्दैन है, हामीभन्दा सर्वस्व कोही पनि छैनन् भनेर उनको ठाउँमा डोजर लगाएर सार्वजनिक जग्गा सरकारको स्वामित्वमा फिर्ता लिएर आए, त्यो गलत गरेँ कि? मैले गरेको गलत कुरा त भन्नु पऱ्यो नि त। अनि म किन डराउने भन्नुहोस् त? के को लागि डराउने, किन डराउने, कसको लागि डराउने? मैले तपाईँलाई अघि पनि भने, यो देश 3 करोड नेपाली जनताको देश हो। जबसम्म यो देशमा कसैले राम्रो गरेको कुरालाई सम्मान गर्न सकिँदैन, हौसला दिन सकिँदैन, साथ दिन सकिँदैन, यो देश बन्दैन। म बन्न आएको होइन। यदि म बन्न आउँथेँ भने खेमराज सर, म राप्रपा जानुभन्दा अगाडि पनि धेरै पार्टीले धेरै ठाउँ दिएको मान्छेमा एकजना म पनि पर्छु। म यो काठमाडौँमा धेरै सङ्घ संस्था क्लब हेरेर हिँडेको मानिसहरू, बुझ्नुभयो भएन? मसँग यदि व्यक्तिगत लोभ हुन्थ्यो भने म त कतै जान्थेँ होला नि त। तर मलाई म बन्न आएको होइन, मलाई देश बनेको हेर्न मन छ। मैले अघि भने, जसले राम्रो काम गर्छ, जसले राम्रो काम गर्छ यो देशमा, जुनै सुकै पार्टी, जुनै सुकै व्यक्ति यदि देश र जनताको लागि काम गर्छ भने सुनिल केसीले खुलेर सम्मान गर्छ।
तपाईँ जतिको व्यक्ति त
म यो लाइनबाट आएको मान्छे हो, बुझ्नुभयो कि भएन? म गलतलाई सही भन्न कहिले पनि सक्दिनँ र सहीलाई गलत भन्न सक्दिनँ। बरु मर्छु, बरु राजनीति छोड्छु, तर गलतलाई सही भन्न चाहिँ सक्दिनँ। म यो लाइनबाट आएको मानिस हो। मैले पाएको शिक्षा त्यो हो। मेरो बुवा आमाले खाइ नखाइ गरेर, दुःख गरेर, मेहनत गरेर, परिश्रम गरेर छोराले बुझ्न सक्ने मानिस बनाउनको लागि मलाई पढाएको होइन। अनि मेरो बुवा आमाको विरुद्धमा म जान सक्छु? मेरो जनता जसले मलाई भोट हाल्नुभयो, तपाईँले अहिले हरेक जनतासँग 24 घन्टामा 15-16 घन्टा म फिल्डमा हुन्छु सर, 15-16 घन्टा हरेक जनतासँग भेटेको छु, हरेक जनताको घर दैलो गर्छु। हिजो चुनावमा नेताले जति घर दैलो गर्छ त्योभन्दा बढ्ता घर दैलो अहिले मैले गरिरहेको छु। त्यसरी मान्छे भेट्दै हिँडेको हुन्छु भने म त जनताको समस्या पानी आएन भने पानीको काम गर्दै हिँडिरहेको हुन्छु, काहीँ केही बिग्रियो भने त्यो लिएर हिँडिरहेको हुन्छु भने समग्रमा म त मेरो ठाउँ बनाउनु पर्यो भनेर हिँडेको मानिस हो। अनि मैले राम्रो काम गर्दा गर्दा पनि कारवाही गरिन्छ भने त हाँसेर स्वीकार्छु, किनभने मैले गलतै गरेको छैन र मलाई त्यस्तो अहिलेसम्म भनिएको पनि छैन।
काठमाडौँको जनता तपाईँका मतदाता तपाईँसँग सन्तुष्ट छन्, तपाईँसँग सन्तुष्ट छन् मतदाताहरू होइन?
तपाईँ मसँग
तपाईँले एकदम ग्राउन्ड लेभलमा काम गर्नुभएको छ, त्यो एउटा स्वाभाविक छ। तर बालेन्द्र शाहसँग तपाईँ निकटस्थ हुनुहुन्छ, किनभने सँगै मञ्च सेयर गर्नुभएको छ, नजिकसँग राम्रोसँग बुझ्नु भएको छ। तर तपाईँ एउटा राप्रपाको सांसद र बालेनसँगको तादम्यता चाहिँ यो कसरी मिलिरहेछ? कहाँनिर जोडिएको छ यो?
म गलतलाई गलत भन्न सक्छु, सहीलाई सही भन्न सक्छु। म फिल्डमा आफै खटिन्छु, म बोलेर होइन गरेर देखाउनुपर्छ भनेर अगाडि आएको मानिस हुँ। म फिल्डमा आफै हुन्छु।
तपाईँलाई पार्टीको प्रभाव छैन, काम र सत्य होइन, हरै मनमा।
मलाई कामको प्रवाह छ, मलाई कामको प्रवाह छ, मलाई जनताको प्रवाह छ। हेर्नुहोस्, यो देश बन्यो भने हरेक पार्टी पनि बन्छ, त्यहाँ पार्टीमा भएका कार्यकर्ता पनि भन्छन्। पहिला चाहिँ मेरो भावना के हो भने, मेरो सोच के हो भने, पहिला सबैजना मिलेर त्यो देश बनाउने अभियानमा हिँडौँ न, पहिला देश बनाऊ, त्यसपछि जो जसलाई जहाँ जहाँ बसेर राजनीति गर्न मन छ गराउन। कमसेकम देश बनाउने युवा बस्न चाहेनन् यहाँ। हरेक गाउँका पाखाहरूदेखि लिएर घर गाउँ गाउँ तपाईँको खाली हुन थाले। यथार्थ कुरा त यही हो नि, रोजगार छैन, शिक्षा छैन, स्वास्थ्य छैन। अस्ति म लास्ट टाइम ट्रमामा गएँ, हेर्नु सर, आँखाबाट आँसु आयो, पश्चिमको मान्छे हुनुहुँदो रहेछ। के अरे तपाईँको इन्डियामा 40 लाख रुपियाँ खर्च भयो, पैसा सक्यो, भोलि फिर्ता पठाइदियो। ट्रमामा सुत्नुभयो, उहाँको खुट्टा काट्ने 100% भइसक्यो, तर व्हिलचेयर छैन। अब खुट्टा काट्ने 100% भइसक्यो, उहाँलाई घर जान पर्ने, तर उहाँको त्यो तपाईँको व्हिलचेयर नभएका कारणले गर्दाखेरि ट्रमामा अड्के अड्के हुनुभयो। मैले केही सहयोग र त्यसपछि व्हिलचेयर लगाएर दिएँ। आज देशको अवस्था यो छ, स्वास्थ्यको अवस्था, शिक्षाको अवस्था त्यस्तै छ। कोही शिक्षा पढ्नको लागि त सबै विदेशी नै भए। तपाईँले अस्ति देख्नुभयो धुमधाम तपाईँको त्यो तपाईँको उद्घाटन गर्यो, मलाई त लाज लागेर म जाँदा पनि गइनँ। बागमती प्रदेशदेखि लिएर 7वटा प्रदेशले भैँसीपाटीमा 27 रोपनी 12 आना जग्गामा 85 करोड खर्च गरेर तपाईँको भवन बनायो बस्नको लागि, आफ्नो परिवार आफू बस्नको लागि।
भवन बनाए।
यदि त्यहाँ साँच्चीकै त्यो 27 रोपनी 12 आना जग्गामा कल कारखाना, उद्योग, हस्टेल खोलिदिएको भए नेपाली दाजुभाइले हजारौँ मानिसले त्यहाँ रोजगार पाउँथे। अस्ति इपिएसमा जो लाइनमा बसेर मेरै निर्वाचन क्षेत्रबाट पारित जो इपिएसमा लाइन बस्दाखेरि त्यो तपाईँको मन्त्रीको गाडी जल्यो, दुईजना मृत्यु हुनु पऱ्यो पश्चिमका भाइहरू, त्यो अवस्था आउने थिएन। अनि मैले यो हुनु पर्यो, यसरी जानु पर्यो अब राजनीति, अब देश सकिन लाग्यो। जसले जतिसुकै ठुलो कुरा गरे पनि 72 सालपछि हामीले नाकाबन्दी लाउँदाखेरि हाम्रो अवस्था देखियो होइन, यथार्थ कुरा त्यही होइन।
हो
ग्यासको भाउ कति पुग्यो भन्नुहोस् त? हामीले ठुला ठुला कुरा गरेर हुन्छ, जनताको अवस्था एकातिर एकातिर छ। ग्यास नपाएर तपाईँको त्यो 8,000 10,000 15,000मा किन्नु पऱ्यो होइन, 400-500 रुपियाँ लिटरको पेट्रोल किन्नु पऱ्यो होइन, खाद्यान्न एकैचोटि कहाँ पुग्यो होइन।
हो
अनि हामी यो कुरा चाहिँ हाम्रै देशमा गरौँ न, हामी सबैजना हातेमालो गरौँ न, राम्रो काम गरेको मान्छेलाई सम्मान गरौँ न। समग्रमा यो काठमाडौँ बन्नु भनेको हो, हरेक नेता यहीँ बस्नुहुन्छ होइन।
हो
तपाईँलाई थाहा छ सी जिनपिङ आउँदा, मोदी आउँदा तिनकुनेमा एउटा ग्राउन्ड छ क्या, मेयर साहबले पनि त्यो कुराहरू बेला बेलामा उठाइरहनुहुन्छ। त्यहाँ मुआब्जा दिन बाँकी छ त्यो तिनकुने जग्गाको, जुन चाहिँ ठुलो चौर छ नि बिचमा, त्यसलाई कमसेकम हामीले बनाउन पायौँ भने पर्यटकले हेर्दाखेरि त्यो बुद्ध पार्कको कुरा अवधारणा साथ अगाडि बढिएको थियो।
हो हो
यदि त्यसलाई बनाउन पाएको भए पर्यटक खुसी हुन्थ्यो होला नि, हाम्रो देशको झल्को त्यहाँबाट दिन्थ्यो होला नि।
तर त्यो काम पनि त्यहाँ तपाईँको रोकिरहेको छ। भनेपछि दुबो चोरी भयो, सी जिनपिङ आउँदाखेरि जस्ताले गऱ्यो त्यो जस्तै गायब भयो।
उल्टो दुबो चोरी हुन्छ त्यहाँ।
एकचोटि तपाईँको त्यो विभिन्न तपाईँका त्यो मूर्तिका तपाईँका आकारहरू दिएर जरायोदेखि लिएर विभिन्न लगाएर राखे, त्यो गर्नुको सट्टा त्यहाँको मुआवजा दिएको भए त्यसलाई भनेको जस्तो बनाउनुतिर लाग्ने कि के लाग्ने भन्नुहोस् त। अहिले हामी ती काठमाडौँलाई यो दसैँ तिहार सहित लक्ष्यसहित अहिले सिँगार्दै हिँडिरहेका छौँ। दसैँ तिहारलाई चाहिँ कमसेकम काठमाडौँमा बाहिरको फुल किन्न नपरोस् है भनेर 30देखिबाट 35,000 मेरो फेसबुकमा मैले अस्ति भर्खर हालेको छु, हेर्नुहोस्। अस्तिदेखिबाट हामीले कोटसरबाट तिनकुनेबाट सुरुवात गऱ्यौँ। भनेपछि म त ग्राउन्डमा हिँड्ने मान्छे हो, म ग्राउन्डमा जनताको समस्या बुझ्दै हिँडेको मान्छे, आजदेखिबाट मात्र होइन सर। कोरोनामा सबैले मर्छस् भन्दाखेरि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थिएँ खेमराज सर, सबैभन्दा अगाडि फ्रन्ट लाइनमा।
हो
भूकम्पमा हरेक जिल्ला पुगेको छु सहयोग लिएर, फेरि त्यो सहयोग पनि फेरि अरूसँग लिएर त्यो होइन, फेरि यहाँ त फेरि हरेक कुराको लाग्छ फेरि यहाँ दाग, त्यो अरूसँग सहयोग लिएर होइन।
हो,
कोरोनामा सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थिएँ, अहिले पनि आफूले कमाएको बालाश्रम वृद्धाश्रम हरेक ठाउँमा पुगिरहेको छु। म त त्यो लाइनबाट आएको मान्छे हो। अनि मेयर साहबले काम गरिरहनु भएको छ, मैले आँखाले देखिरहेको छु। यत्रो बच्चाहरूले छात्रवृत्ति पाए, 19,000 बच्चालाई छात्रवृत्ति दिनुभयो। स्कुलमा सिपमुला कार्यक्रम गरिरहनु भएको छ, देशभरिका जनतालाई ल्याएर सिपमुला कार्यक्रम टुडीखेलमा एक महिना चलाइरहनु भएको छ।
सरकारी स्कुलको हैसियत पनि सुधार हुँदैछ अहिले।
सरकारी स्कुलमा तपाईँले देख्नुभयो सचिवालय टिमले सिंहदरबारभित्रबाट 4जना बालबालिकालाई क्यान्टिनबाट उद्धार गर्यो।
हो।
अनि मैले राम्रो कुरा आँखाले देख्दा देख्दै देख्दा देख्दै पनि मैले भन्न सकिनँ भने म मानव होइन, म दानव हुन्छु। त्यसैले गर्दाखेरि मेयर साहबले जे गरिरहनु भएको छ यो काठमाडौँको हितको लागि गरिरहनु भएको छ। हरेक नेता काठमाडौँमा बस्नुहुन्छ, उहाँहरू साँच्चीकै गाउँ किन नबस्नु भएको? जहाँबाट निर्वाचित हुनुभएको छ उहाँहरू त्यहाँ किन नबस्नु भएको? किन त्यहाँको जनताको समस्या नबुझ्नु भएको? किन 5 वर्षपछि मात्र फेरि घर दैलोमा उहाँहरू भोट माग्नको लागि जानुहुन्छ? हो, त्यो हिसाबले गर्दाखेरि उहाँले काठमाडौँ बनाउने अभियानमा यो काठमाडौँ बन्यो भने यो 40 लाख जनता सँगसँगै यो नेताहरूलाई पनि फाइदा हुन्छ।
बालेनले न्यु रोडको फुटपाथ विस्तार गर्ने काम गर्नुभयो, सडक विभागले अङ्कुश लगाइदियो र त्यहीँ रोकिदियो।
लगाइदियो।
त्यसपछि फेरि सर्वोच्चले चाहिँ आदेश गर्यो। मलाई लाग्छ काम अझै पनि सुरुवात भइसकेको छैन राम्रोसँग, होइन, हुन सकेको छैन।
छैन,
त्यहाँ चाहिँ सिन्डिकेट जस्तो भएको छ, होइन।
24मा भइरहेछ, 22मा बाँकी छ।
यो यहाँको काठमाडौँको फोहोर व्यवस्थापनका लागि चाहिँ मन्चरे डाँडादेखि लिएर कता कतातिर चाहिँ अलिकति भनौँ न सरकारले पहल गर्नु पर्यो भन्नुभयो बालेनजीले, तर त्यो चाहिँ राम्रोसँग पहल हुन सकेन। त्यही फोहोर लगाएर सिंहदरबार खनाइदिनु भयो, होइन। लगायतका धेरै एक्टिभिटी जसरी बालेन शाहले काम गर्ने क्रममा केही त्यस्ता एक्टिभिटी गरिरहनु भएको छ, त्यो कुराले चाहिँ बालेन शाह भोलि यो देशमा शासकका रूपमा आउँदाखेरि, होइन, त्यस पछाडि चाहिँ भनौँ न अब राजनैतिक रूपमा उदाउँदाखेरि त्यस पछाडिको परिस्थिति के हुने भनेर त अन्यलता त छ नि आम नागरिकहरूमा, आम जनताहरूमा, होइन। तपाईँ आज स्पष्ट पार्न सक्नुहुन्छ कि बालेन शाह अबको निर्वाचनमा काठमाडौँको मेयर कि वा त्योभन्दा माथि?
अब हेर्नुहोस्, यो ती मैले भन्नुभन्दा म तपाईँहरू जस्तै मिडिया युट्युबका साथीहरू विभिन्न ठाउँमा सामाजिक काम गर्दाखेरि पुग्नुहुन्छ, जानुहुन्छ, जनताको रिभ्यू लिनुहुन्छ। अधिकांश पब्लिकले ती मैले बोलेको सुनेको छु, यो देशको प्रधानमन्त्री बालेन शाह हुनुपर्छ भनेर बोलेको पनि सुनेको छु। कहिलेकाहीँ टिकटक पल्टाएर हेर्छु, बालेन शाहको अनुहारै देख्नु भएको छैन। देश विदेशमा बसेका मान्छेदेखि लिएर हाम्रा नेपालका विभिन्न ठाउँमा बसेका मानिसहरू सबैजनाले बालेन शाह प्रधानमन्त्री हुनुपर्छ भनेर बोलिरहेको पनि सुनिरहेको छु। सुनेको कुरा त हो नि त। अनि त्यो हिसाबले गर्दाखेरि आफैले केही कुरा खोल्छु भन्नु र अधिकांश जनताले तपाईँ खोलिदिनु पर्यो, यो देश बचाइदिनु पर्यो, यो देशको प्रधानमन्त्री तपाईँ भइदिनु पर्यो भनेर अब जनताको माग त्यो छ
तपाईँ त निकट हुनुहुन्छ नि, उहाँको के छ योजना?
होइन। अहिलेसम्म चाहिँ अब किनभने 2 वर्षको कार्यकाल मात्र सकियो, अझ 3 वर्ष बाँकी छ स्थानीय तहको। अहिलेसम्म ती पार्टी खोल्ने यसरी अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ मैले त्यो व्यक्तिगत रूपले सुनेको छैन। म जीवनमा फेरि झुट कहिले पनि बोल्दिनँ र बोल्न पनि मलाई आउँदैन। मैले त्यो शिक्षा पनि पाएको हो। म टाइम र यो बोलीमा एकदम पक्का मान्छे हो होइन। मैले हजुरलाई 7:30 बजेको टाइम दिएको थिएँ, म 7:30 बजे ठ्याक्कै इन्ट्री भइसकेको थिएँ। म टाइममा एकदम पक्का मान्छे हो, किनभने परिवर्तन सबभन्दा पहिला सुरुमा चाहिँ आफू हुनुपर्छ।
हो हो।
हामी अरूलाई चाहिँ खुब परिवर्तन खोज्छौँ, तर आफू चाहिँ कहिले पनि परिवर्तन हुँदैनौँ कि सबैभन्दा ठुलो विडम्बना।
बालेन शाह मेयरमा दोहोरिनुहुन्न,
अब त्यो चाहिँ अहिलेसम्म दोहोरिनुहुन्छ अथवा पार्टी खोलिन्छ अथवा पार्टी विस्तारको क्रममा अगाडि बढ्छ, त्यो कुराहरू अहिले भएको छैन। तर त्यो जुन बेला मैले समाचार पाउँछु, क्यामेरा सर म तपाईँको स्टुडियोमा आएर बोल्नु पऱ्यो, त्यति वातावरण मिलाइदिनुहोस् भनेर म आएर बोल्छु। यदि पार्टी खोल्ने कुरा भयो, अगाडि बढ्ने भयो भने म कामप्रतिको मलाई कामप्रतिको मन होइन, पार्टीले पनि आफ्नो ठाउँमा गरिरहेछ
तर बालेनप्रति तपाईँ यति नतमस्तक हुनुहुन्छ, होइन? तपाईँलाई प्रभाव छैन, होइन, पार्टीको, आफ्नो पार्टीको प्रभाव छैन। तपाईँ हिजोका दिनमा चाहिँ स्वतन्त्र पनि त लडेर निर्वाचन जित्न सक्नुहुन्थ्यो, राप्रपामै किन जानुभयो त?
होइन। यस्तो एउटा कुरा कस्तो हुन्छ भने एउटा आत्मीयता भन्ने कुरा सबैभन्दा ठुलो कुरो।
राप्रपाबाट किन टिकट लिनुभयो?
हामी कसैसँग कोही केसँग बसेका तपाईँका मात्रै मिल्ने साथीहरू होलान्, मिल्ने दाजुभाइहरू होलान्, परिवारमा होलान्, कोही काहीँ के होलान् नि त। म पनि धेरै लामो समय मैले सामाजिक काम गरेँ, अहिले पनि गरिरहेको छु। म सामाजिक कामसँग मेरो आदरणीय दाइले राष्ट्रिय फुटबल टिमको म्यानेजर हुनुहुन्छ, अहिले बी डिभिजन, पहिला ए डिभिजन फुटबलमा थियो, अहिले बी डिभिजनको फुटबल क्लब छ उत्तम राज भण्डारी। उहाँसँग मैले जीवनमा धेरै ठाउँहरूमा म पुगेँ।
दाईसँग मेरो एकदमै आत्मीयता मिल्ने र मेरो अभिभावक पनि। मैले दाईको कुरा हार्न नसकेर दाईले भनिसकेपछि म गएको हुँ। मलाई त्योभन्दा अगाडि धेरै पार्टीले धेरै फोर्स गरे, विभिन्न पद दिए, तर म कहिले पनि गइनँ, कहिले पनि गइनँ। किनभने म जहाँ बसे पनि मैले राम्रोलाई राम्रो भनिरहेको छु, गलतलाई गलत भनिरहेको छु। म जनताबाट हराएको छैन। म 13-14 घन्टा तपाईँको फिल्डमा काम गरिरहेको छु भने जो जहाँ भए पनि त्यसले त्यही ठाउँबाट इमान्दारितापूर्वक काम गरिदियो भने त समग्रमा देश बन्छ नि त।
प्रधानमन्त्री केपी शर्मा ओली र बालेन बीचको जुन सामाजिक सञ्जालको आज वाक युद्ध छ, अनफलो अभियान पनि चलेको छ, यो समग्र कुरालाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ, कसरी हेर्नु भएको छ?
तपाईँलाई एउटा कुरा भनौँ, यो समग्रमा अहिले तत्काल भएको त्यो होइन। जब हामीलाई तपाईँले अघि हजुरले भनेको जस्तो गरेर पहिला सर्वोच्चले हामीलाई रोक्यो, के अरे अदालतले हामीलाई रोक्यो। अदालतले रोकिसकेपछि हामीले फुटपाथ बनाउन छोड्यौँ, बनाइरहेका थियौँ 24 नम्बर वडामा। अहिले चाहिँ 24 नम्बरमा काम भइरहेको छ। जब उच्च अदालत पाटनले हामीलाई निर्णय दियो तपाईँहरू बनाउनुहोस् भन्यो, अदालतको कुरा लिएर हामी 22 नम्बरमा बनाउन जाँदाखेरि तपाईँले देखिहाल्नु हामीमाथि कसरी कहाँ कहाँबाट कसरी हस्तक्षेप भयो र कसरी रोकियो भनेर त्यो कुरा तपाईँले देख्नुभएको छ। हामी काम गर्न चाहन्छौँ, हामीलाई हरेक ठाउँमा रोक्न खोजिन्छ। धरहराको पार्किङको अवस्था पनि तपाईँले देखिहाल्नुभयो। हामी जनताले पैसा तिर्न सक्ने अवस्था छैन है। न्यु रोड भनेको धेरै व्यस्त ठाउँ हो। हिजोसम्म 3 लाइनसम्म त्यो रोडमा पार्किङ हुँदाखेरिसम्म एकदम ठिक थियो, हेर्नुहोस् त। त्यतिसम्मको पनि तपाईँको जनताले बुझ्दैनन् होला। अब अहिले तपाईँहरूको मिडिया मान्छेको हात हातमा अहिले संसार छ। 3 लाइनसम्म पार्किङ भएर पैसा उठ्दासम्म त्यो एकदमै ठिक थियो। जब हामीले अलिकति जनताहरूलाई, त्यहाँ महिलाहरूलाई गाह्रो भयो, अपाङ्गता भएका व्यक्तिहरूलाई गाह्रो भयो, धेरैका समस्याहरू एउटा काठमाडौँ महानगरपालिकामा मेयर साहबलाई आइसकेपछि काठमाडौँ महानगरपालिकाको त एउटा पिता हो नि त, समस्या सुन्ने ठाउँ हो नि त, भनेपछि उहाँले बढाउनु जाँदाखेरि कति ठाउँमा तपाईँको हस्तक्षेप भयो। यसरी हरेक ठाउँमा अघि तपाईँले भनेको जस्तो बञ्चरी डाँडा, सिसडोलमा पनि त सरकारले सहजीकरण त गरिदिनु पऱ्यो नि। कुनै ठाउँमा पनि तपाईँको सहजीकरण नहुने, जहाँ पनि तपाईँको लडाउन खोज्ने, हामीभन्दा शक्तिशाली कोही पनि छैन भन्ने, बुझ्नुभयो कि भएन? त्यसरी गयो भने त देश दुर्घटनामा जान्छ। देश दुर्घटना जाने बाटोमा होइन। अहिले जनताको आक्रोश हेर्नुहोस् त, खुल्ला मञ्चमा जनताले खुल्लेआम बोल्न थालिसके, गौरा पर्वमा भनिसक्यो।
अस्ति गौरा पर्वमा पनि नेताहरू विरुद्धमा नाराबाजी हो।
यदि हामी जस्तो मान्छे त्यो स्टेजमा हुन्थ्यो भने उनीहरूलाई पक्राउ गरेर होइन, तपाईँहरूको समस्या के हो, तपाईँहरूलाई राज्यले के गरिदिनु पर्यो, राज्यले कहाँनिर कमी कमजोर गर्यो, कुन मन्त्रालयले के गरेन भनेर त्यसरी सहजीकरण गरेर त्यो जनताको माग सुन्नु पर्थ्यो। त्यही जनताले भोट हालेर उहाँहरूलाई त्यहाँसम्म पुर्याएको होइन। साँच्चीकै एउटा कुरा सोच्नुहोस् त, उहाँहरूको म कहिलेकाहीँ अभिव्यक्ति सुन्छु, केपी ओलीले कति मत पाउनु भएको, शेरबहादुर देउवाले कति मत पाउनु भएको, अथवा अरू पार्टीमा लागेका मान्छेले कति मत पाएको, मेयर बालेन शाहले काठमाडौँबाट कति मत पाएको। यदि मतकै कुरा गर्ने हो भने, अहिले लोकप्रियताको कुरा गर्ने हो भने केपी ओलीजीको त्यो घटेको घटै छ, मेयर साहबको बढेको बढै छ।
त्यो अभियानै चलाउनु भयो होइन, अनफलो गर्ने मेयर साहबहरूले।
हामीले अभियान यो अभियान हामीले चलाएको होइन, यो भ्रम नपरोस्। यो अहिले जनता स्वस्फूर्त आफै बुझ्न सक्ने भइसके। यत्र लाखौँ मानिसलाई हामीलाई केसम्म भन्यो भने अस्ति गौरा पर्वको केसमा एकछिनमा बालेन शाहको मान्छे भनिदिएको छ त्यो युवाहरू, एकछिनमा भीमरावलको मान्छे भनिदिएको छ है, ती नेपाली जनता हो भन्छु कि म।
हो।
अब इन्द्र जात्रा असोज 1 गते छ क्यारे सायद योचोटि। योभन्दा अगाडिको इन्द्र जात्रामा तपाईँको भिआइपी भिभिआइपी, हामीले फेरि एउटा कुरा तपाईँलाई याद गर्नुहोस्, त्यो सम्पदा पनि तपाईँको पहिला पहिला भिआइपीहरू गाडी लिएर प्रवेश गर्थे, हामीले पैदल हिँडाउनुपर्छ, हाम्रो सम्पदा चिनाउनुपर्छ भनेर हामीले पैदल हिँडायौँ, राष्ट्रपतिलाई पनि हिँडायौँ, प्रधानमन्त्रीलाई पनि हिँडायौँ, सबैलाई हिँडायौँ नि, त्यो दृश्य पनि आएको छ नि।
हो। हो। हो।
अब मेयर साहब जानुहुन्छ इन्द्र जात्रामा, हामी जान्छौँ, भिआइपी भिभिआइपी सबै हुन्छन्, हजारौँ जनता त्यहाँ बसेका हुन्छन्, हजारौँ जनताले बालेन शाह आए भन्ने कसको के लाग्छ भन्नुहोस्। अस्ति बौद्धमा हेरे त्यही छ, अस्ति ललितपुरमा अब चिनीकाजी महर्जनजीले बोलाउनु भयो, सबै नेता छन्, बालेन शाह आए भनिदिन्छन्, अनि हामीले राखेको हो। यो कुराबाट नेताहरू सच्चिने कि नसच्चिने? जनताले के खोजिरहेका छन्, जनताका माग के रहेछन्, जनतालाई हामीले के सुनाइ गर्नुपर्ने रहेछ, हामीले कसरी काम गर्नुपर्ने रहेछ भन्दा सिक्नु पर्यो नि त। भोलि तपाईँहरूले राम्रो काम गरिदिनु भएको भए हाम्रो जन्मै हुँदैन थियो भनेर हामीले भनिरहेका छौँ त। तपाईँहरूले नगरेका कारणले गर्दाखेरि कि विदेश जान पर्ने भयो कि यही फोहोरभित्र बसेर लड्न पर्ने भयो?
एउटा कुरा के भन्दैछन् भने आज हामी त 8 लाख 10 लाख कार्यकर्ताको सङ्गठन भएको पार्टी, हामीलाई के हुन्छ र त्यो 2-4 हजार अनफलो हुँदैमा, 20-25 हजार अनफलो हुँदैमा भनेर चाहिँ आज एमालेका नेता कार्यकर्ताहरू फेसबुकमै वाक युद्ध गर्दैछन्, विद्रोह गर्दैछन् होइन। अब यो कुरालाई चाहिँ अहिले कसरी लिन सकिन्छ? उनीहरू भन्दैछन् कि हामीसँग सङ्गठन छ, हामीसँग नेतृत्व छ, हामीसँग नेताहरू छन्, हामीले हरेक ठाउँमा चाहिँ स्थानीय तहदेखि लिएर प्रदेशदेखि लिएर सङ्घसम्म हामीले विजय हासिल गरेका छौँ, सामान्य कुरा हो भनेर भन्दैछन् क्या।
होइन, यो कुरा बङ्गलादेशमा पनि यही भनिन्थ्यो, अफगानिस्तानमा पनि यही भनिन्थ्यो, अशरफ घानीले पनि त्यही भन्नुहुन्थ्यो, श्रीलङ्कामा पनि त्यही भनिन्थ्यो। त्यसरी त्यो बाटो जाने होइन कि हाम्रा गल्ती कमी कमजोरी कहाँ छ हामी सचेर जाने भनेर चाहिँ उहाँहरूले सोच्नुपर्छ। जसको गल्ती कमी मेरो छ भने मैले पनि सोच्नुपर्छ, एउटा कुरा त्यो बाटो जानुपर्छ।
त्यो अहिले अनफलो गरेको कुनै पनि विदेशी नागरिकले गरेको होइन, देशमा होस् अथवा विदेशमा होस् नेपालीले गरेका हुन्। बुझ्नुभयो कि भएन?
हो।
आज नेताहरूको भन्दा बढ्ता नाम देश विदेशमा जानुहोस्, हरेक ठाउँबाट हामीलाई पनि फोन आउँछ, हामीलाई पनि कुराहरू आइरहेको हुन्छ। आज बालेन सिटी भनेर चिनिन्छ। के कारणले चिन्यो त? किनभने उहाँले कसैलाई पनि काखा पाखा गर्नुहुन्न, उहाँले गलतलाई गलत भन्न सक्ने हिम्मतका साथ आउनुभएको छ, कसैलाई पाल्नु परेको छैन, कुनै पार्टीका कार्यकर्तालाई ल्याएर पोस्नु पर्ने भएको छैन। त्यसैले गर्दाखेरि काम गर्यो भने जनताले मूल्याङ्कन गरेका हुँदा रहेछन् है, जनताले माया गर्दा रहेछन् है, जहाँ जहाँ जानुहुन्छ जनताले नै स्वागत गर्दा रहेछन् है, तपाईँलाई सेक्युरिटी नै नचाहिने रहेछ, जनताले दिने रहेछन् है भनेर त्यो एउटा उदाहरण होइन र। अब त्यस्तै काम चाहिँ हाम्रो नेताले पनि गर्नु पर्यो भनेर कार्यकर्ताले भन्ने कि उल्टो उस्काउँदै हिँड्ने, मलाई भन्नुहोस् त। त्यसले त समग्रमा त देशलाई घाटा लाग्छ नि, जनतालाई घाटा लाग्छ नि। देश र जनताको लागि कहिले पनि नेपालमा राजनीति नै भएन क्या सर।
आज ओलीका विरुद्ध बोल्नेहरूलाई चाहिँ उनकै कार्यकर्ताहरूले चाहिँ जताततै गाली गलौज गर्दै हिँडेका छन्।
हेर्नुहोस्, एउटा कुरा के याद गर्नुहोस् भने सत्ता, पावर, कुर्सी भनेको हिजो कोहीसँग थियो, हिजो, आज कोहीसँग छ, भोलि कोही अरूसँग हुन्छ।
हो।
सधैँभरि एकनास हुँदैन, कहिले तपाईँसँग हुन्छ, कहिले मसँग हुन्छ। हामी जस्तो मान्छेको हातमा सत्ता र कुर्सी पावर आयो भने यी जसरी नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचिरहेका छन्, जसरी यो सार्वजनिक खुल्लेआम खाएर पनि बाँचिरहेका छन्, जसरी नेपालीहरूलाई दुःख दिइरहेका छन्, अकुत सम्पत्ति कमाइरहेका छन्, यिनलाई हामीले छोड्छौँ होला? छोड्छौँ होला? हो, त्यो हिसाबले गर्दाखेरि नेता सच्चिन धेरै जरुरत छ हेर्नुहोस् यो देशमा। किनभने उहाँहरूलाई
फेरि तपाईँलाई आशा छ यही नेतृत्वबाट, यही नेताबाट, यही अनुहारबाट परिवर्तन सम्भव छ?
मलाई चाहिँ छैन,
सचिएर पनि सम्भव छ? अब
सच्चिने ठाउँै छैन, सच्चिनै चाहँदैनन्। सच्चिने भएको त पहिले सच्चिन्थ्यो होला नि,
नयाँ दल आयो नि एउटा, होइन, राष्ट्रिय स्वतन्त्र पार्टी। उनीहरूको काम कारबाही र जनताप्रतिको जनताको अपेक्षा जुन थियो नि त्यो ढङ्गले अगाडि बढिरहेको हो आज।
होइन? उहाँहरूको अब एउटा नयाँ पार्टी गर्दै हुनुहुन्छ। अब अहिले तत्कालै उहाँहरूले के गरिरहनु भएको छ, कसो गरिरहनु भएको छ, उहाँहरूका भोलिका दिनले त्यो कुरा देखाउला र तपाईँकोमा बोलौँला, आफ्नो ठाउँमा छ। तर पुराना राजनीतिक दलहरूले त म जन्मिनुभन्दा अगाडि पनि उहीँ हुनुहुन्थ्यो, मेरो हजुरबुवाको पालामा पनि, मेरो बुवाको पालामा पनि उहीँ हुनुहुन्छ, म आफै सांसद भइसकेँ अहिले पनि उहीँ हुनुहुन्छ, हाम्रा छोराछोरी भोलि हुँदाखेरि पनि उहाँहरू नै हुनुहुन्छ भनेपछि उहाँहरू कहिले पनि नछोड्ने, कहिले पनि नछोड्ने, युवालाई त कहिले पनि पालै नदिने, अनि तल भएका कार्यकर्ताले कालोलाई कालो पनि भन्न नसक्ने, सेतोलाई सेतो पनि भन्न नसक्ने, अनि यो देश बन्छ कसरी भन्नुहोस् त? अनि अधिकांश चाहिँ तपाईँको कार्यकर्ता धेरै अब नेताबाट तपाईँको पालिएका छन्, बुझ्नुभयो कि भएन?
हो,
अब गुजारा चलाउनु पऱ्यो नि, कालोलाई पनि सेतो भनिदिनु पऱ्यो, हो सेतोलाई कालो भनिदिनु पऱ्यो, होइन?
नेताको मलद्वारलाई हरिद्वार सम्झिन्छन् भन्ने एउटा उखानै छ, होइन?
त्यसमा तपाईँका वफादार राम्रा हामीसँग पनि सँग छन्। अहिले हेर्नुहोस् स्थानीय तहमा मैले यतिसम्म सुने, म त 14 दिन बसेँ नि राष्ट्रिय सभागृहमा सर, म यो पार्टीको हो, म यो पार्टीको सदस्य हो, म उठेको छु, तर मेरो छोराछोरीले मलाई कसम खुवाइदियो सुनिलजी विदेशबाट, सबैमा भोट जहाँ हाले नि हाल्नुहोस् तर मेयरमाथि बालेन शाहलाई भोट हाल्नुहोस् है भनेर छोराछोरीले कसम खुवाइदिए।
हो।
छोराछोरीको कसम विरुद्ध जान सकेनन् भनेपछि राजनीति कता जाँदैछ? ती राजनीति गरेका छोराछोरी त सबै विदेशमा छन् नि,
यो देशको बागडोर कुनै न कुनै बेला चाहिँ बालेन शाहको पोल्टामा आउँछ भन्नेमा तपाईँ ढुक्क हो?
होइन? पोल्टामा त अब जनताले भन्नु, जनताले बोलाउनु, जनताले खोज्नुभन्दा ठुलो कुराहरू केही हुन्छ र सर? न तपाईँले बोलेर हुन्छ, न मैले बोलेर हुन्छ। आजको सम्म राजनीति सबैले आफ्नो लागि गरे होला धेरैले, तर आजको राजनीति के भइरहेको छ भने जनताको माग बढिरहेको छ। बालेन शाह आइदिनु पर्यो, तपाईँ यो देशको प्रधानमन्त्री बनिदिनु पर्यो भनेर त्यो त जनताले हरेक मिडियामा बोलिरहेको मैले सुनेको छु।
अनि बालेन शाह चाहिँ के चाहन्छन्?
अनि त्यो चाहिँ अहिलेसम्म केही कुरा नभएको भएर मैले तपाईँलाई अघि सुरुमा पनि भने, अहिलेसम्म पार्टी खोल्ने यो त्यो भएको भए त म तपाईँलाई अहिले फ्याट्टै भनिदिइहाल्थेँ नि, मलाई लुकाएर कुरा गर्न पनि आउँदैन।
मेयरमा दोहोरिन्छन् भन्ने चाहिँ होइन।
त्यो चाहिँ मैले सुनेको छैन, नसुनेको कुरा, नबुझेको कुरा।
चौरासीमा केही न केही हुनेवाला छ।
म जतिको मान्छेले अहिले तपाईँलाई जे मन लाग्छ त्यही भनिदिएँ भने, कुनै पार्टीका मान्छेले जे मन लाग्यो त्यही भनेको कारणले गर्दाखेरि आज देश यो अवस्थामा पुग्यो।
चौरासीमा केही न केही हुन्छ, होइन?
म जति मैले पनि तपाईँलाई जे मन लाग्यो त्यही भनेर अहिले पार्टी खोल्नुहुन्छ उहाँले, अथवा उहाँले यो गर्न लाउनु भयो भनेर भन्यो भने अहिले मेरो मोबाइलको घन्टी यो मैले थामिसक्नु हुँदैन, बुझ्नुभयो कि भएन?
चौरासीमा केही न केही हुन्छ।
त्यो
तपाईँहरू बिच चाहिँ केही न केही अन्डरस्ट्यान्डिङ छ।
होइन, हामी त काम मात्रै अन्डरस्ट्यान्डिङ छ। अहिले हाम्रो काम भनेको डेलिभरी दिने हो, जनताले महसुस गर्नु पऱ्यो हाम्रो काम बापत, त्यो भनेर हामी अहिले फिल्डमा काम गरिरहेका छौँ। मेयर साहब पनि इमान्दारितापूर्वक काम गरिरहनु भएको छ, जोस जाँगर आँट हिम्मतका साथ। आज हेर्नुहोस् न, हिजो नगर प्रहरी कहाँ थियो, आज नगर प्रहरीको हाइट कहाँ छ?
हो हो।
अहिले नगर प्रहरी तपाईँको 14 घन्टा 15 घन्टा चाहिँ तपाईँको काठमाडौँमा काम गरिरहेको छ। त्यसरी तपाईँको सेवा दिइरहेका छन्, साथ दिइरहेका छन्। काठमाडौँ उठाउनुपर्छ है, सबैलाई कानुनी दायरामा लिएर आउनुपर्छ भनेर अगाडि बढिरहेका छन् भने समग्रमा सबै हाम्रो उद्देश्य भनेको चाहिँ काम हो।
आज बालेन शाहप्रति एउटा प्रश्न जहिले तेर्सिने गर्छ, रात दिन दुःख जेलो गरेर रोजीरोटी गर्ने ती फुटपाथका नागरिकहरू, ती सामान्य नाङ्लोमा पसल थाप्ने ती आमाहरू, ती बुवाहरू, त्यसपछि कहीँ पनि घर जग्गा नभएर चाहिँ नदी किनारमा बसेका सुकुम्बासीहरू, आज उनीप्रति चाहिँ बालेन आक्रामक बने भन्ने चाहिँ एक किसिमको जुन भाष्य छ, हिजो गरिबको कोही छैन बोलिदिने भन्ने गीत गाउने बालेन आज उनैप्रति चाहिँ यति क्रूर भएर निस्के भनेर उहाँलाई आक्षेप लगाइन्छ।
ठिक छ, आक्षेप लाउनु त पाइयो, तर गरेका कुरा पनि त्यो आक्षेप सँगसँगै गरेको कुरा पनि भनिदिनु भएको भए अरूले, तपाईँलाई होइन कि अरूले भनिदिनु भएको पनि राम्रो हुन्थ्यो। म ती जहिले पनि तथ्यसहित प्रमाणसहित बोल्ने मानिस हुँ, हावाको पछाडि म हिँड्दिनँ। सुकुम्बासी कति छन्, हुकुमबासी कति छन्, एकचोटि सरकारले अनुसन्धान गरोस् र तपाईँहरूको मिडियाले पनि भित्र गएर फिल्ड रिपोर्टिङ, यस फिल्ड रिपोर्टिङ गरोस्।
यो नदी किनारमा बसेकाहरू
हरेकका घर जग्गा भएका त कति मानिसका निक्ले, कतिले भाडामा दिँदा रहेछन्, ती सबै कुराहरू निक्ले। 2-4%, 5-10% छन्, तिनलाई बाबुराम भट्टराई सरकारमा हुँदाखेरि तपाईँको नागार्जुन सायद जस्तो मलाई लाग्छ वडा नम्बर 1 मा पनि तपाईँको भवनहरू बनाइएको थियो, त्यो अहिले त्यत्तिकै झार पलाएर त्यो अवस्थामा पुगिसक्यो।
हो।
एउटा कुरा तपाईँलाई भनौँ, फुटपाथमा मेयर साहबले केही समय अगाडि धरहराको सुन्धाराको केसमा एकजना मानिसको त फोटोसहित गोलडुङ्गामा 3 करोडको घरसहित पनि फोटो हालिदिनु भयो। तपाईँको चिया खान आउनुपर्छ कि क्या हो भनेर पनि मेयर साहबले उहाँको फोटोसहित उहाँका पार्टीका झन्डासहित पनि हालिदिनु भएको थियो। एउटा कुरा त्यो भयो। हामी के भनिरहेका छौँ भने साँच्चीकै फुटपाथमा बनाउनु बस्न पर्ने अवस्था जो साँच्चीकै गरिब छन् तिनलाई बालेन शाहले बनाएको हो, सुनिल केसीले बनाएको हो फुटपाथमा बस्न सक्ने वातावरण, सुकुम्बासी सुनिल केसीले बनाएको हो, बालेन शाहले बनाएको हो। अनि राज्य ती कहाँ छ, सरकार ती कहाँ छ? ठुला ठुला नाराले देश बन्छ, ती जनताको सम्बोधन गर्नु पर्दैन। अरू बेला ती केही नगर्ने, जब चुनावको भोट हाल्ने बेलामा चाहिँ बसका बस मान्छे लिएर चाहिँ तपाईँको गाउँमा गएको लगेको मैले देखिरहेको हुन्छु क्या। ती जनतालाई गाउँमै बस्न सक्ने वातावरण किन नबनाएको, रोजगार त्यहाँ किन नदिएको, शिक्षा किन नदिएको, स्वास्थ्य किन नदिएको? त्यो त हाम्रो क्षेत्रभित्र त छैन। जो सरकारमा छ उसले गर्न पर्ने 30औं वर्षदेखिबाट सरकारहरू उहाँहरू चलाउने, त्यो केही नगर्ने उहाँहरू ती ठिक। अहिले जो अहिले हजुरले भन्नुभयो नि साह्रै निम्न माध्यमका मानिसहरूलाई अहिले काठमाडौँ महानगरपालिकाले फुटपाथमा काम गर्नेलाई अहिले तपाईँका यो गार्डन सफा गर्ने, हिटी सफा गर्ने, मन्दिर सफा गर्ने, ढुङ्गेधारा सफा गर्ने यो काममा अहिले सबभन्दा धेरै 753 स्थानीय तहमा अहिले फुटपाथका मान्छेलाई सबभन्दा धेरै रोजगार दिने भनेको अहिले काठमाडौँ महानगरपालिका छ सर। तपाईँ मसँग मिडिया लिएर हिँड्नुहोस् न, तपाईँलाई म कहाँ कहाँ देखाइदिउँ। फुटपाथका काम गरेका मानिसहरूले हामीसँगै काम गरिरहनु भएको छ, त्यो फिल्डमा म आफै पनि छु। भनिसकेपछि हामीले त बाटो खोल्दै पनि लगेका छौँ। अनि सरकार ती खालि फुटपाथ हटाए मात्र भन्ने, मलाई एउटा कुरा भन्नुहोस् त, कानुन त सबैलाई बराबर हुन्छ होला नि, फुटपाथमा त व्यापार होइन होला नि, फुटपाथमा त मान्छे हिँड्ने होला नि, सडकमा त गाडी गुड्ने होला नि। भोलिदेखिबाट अर्कोले आएर म सडकमा लत्ता कपडा राख्छु भन्न माग गर्ला, पाइन्छ? त्यसको व्यवस्था त सरकारले पनि गरिदिनु पर्यो नि। रोजगार केही पनि नदिने, जनतालाई बस्न सक्ने अवस्था नबनाउने, नेपालमा कोही नबस्ने हुन्थ्यो हाम्रो कार्यकर्ता बाहेक अरू सबै विदेश गइदियो हुन्थ्यो भनेर त्यो सोच बनाउने, अनि जनतालाई दुःखी बनाउने, पीडित बनाउने, त्यो समस्यामा लगाएर लगेर जनतालाई गुजार्न लगाउने, अनि दोष जति सबै हामीलाई लगाइदिने, अनि नेपालभरिको जिम्मा बालेन शाहले लिइदिनुपर्छ है भनेको जस्तो गरेर ती आइरहेको हुन्छ। त्यो ती जनताको माग हो, जनताको सद्भाव हो, जनताले देखाएको उदारता हो। त्यसैले गर्दाखेरि एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने त्यहाँ साँच्चीकै पीडित भएका मान्छेलाई राज्यले पनि मूल्याङ्कन गरिदिनुपर्छ। हामीले पनि रोजगार सिकाएर उहाँहरूलाई अहिले आफैले लगाइरहेका छ। कोही पेन्टिङ गरिरहनु भएको छ, कोही प्लम्बिङ गरिरहनु भएको छ, कोही कुकिङ गरिरहनु भएको छ, कोही गार्डनिङ गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। हामी त सिकाउँदै पनि हिँडिरहेका छौँ। अनि हामीले गरेको कुरा ती छायामा राखिदिने, छायामै पारिदिने, अनि केही कुराहरू यसो देखियो भने ती त्यसलाई व्रत उचाल्ने, त्यसले समग्रमा कसैलाई पनि फाइदा हुँदैन। म अघिदेखिबाट एउटा कुरा के भनिरहेको छु भने सर, समग्रमा यो देश हामी 3 करोड नेपाली जनताको देश हो। सबैजना हातेमालो गरौँ, देश बनाउने अभियानमा लागौँ। एकले अर्कालाई लडाएर एकले अर्कालाई खसालेर त्यसले कतै पनि पुर्याउँदैन। जसले राम्रो काम गरेको छ खुलेर प्रशंसा गरौँ न। यो काठमाडौँको बाटो गल्ली कुना काप्चा सबै पिच हुनु भनेको सबैको लागि राम्रो।
हो।
यो काठमाडौँमा सबैको धारामा पानी आउनु भनेको सबैको लागि राम्रो। कि एउटा पार्टीले खाने एउटा पार्टीले नखाने त हुँदैन होला, यो बाटोमा एउटा हिँड्ने एउटा नहिँड्ने त हुँदैन होला। अनि समग्रमा यति राम्रो कामहरू सबै कुरा देख्दाखेरि पनि गरेकै होइन, हाम्रै नेताले मात्र गरेको हो, हाम्रो नेता बाहेक अरू कसैले गर्नै सक्दैन, यो देश हाम्रो नेताको मात्र हो, हामी पार्टीको कार्यकर्ताको मात्र, अरूको त्यो हुँदै होइन भनेको जस्तो भाष्य निर्माण गरेर त्यसले हामीलाई कहाँ पुऱ्याउँछ भन्नुहोस् त। हो, त्यो हिसाबले गर्दाखेरि मैले अघिदेखिबाट एउटा कुरा के जोडेको छु भने मेयर साहबको काम आँखाबाट, सबभन्दा नाङ्गो आँखाबाट देख्ने मान्छे म हुँ।
मैले के गरिरहनु भएको छ, कस्तो भिजन साथ अगाडि आइरहनु भएको छ, के के कुरालाई अगाडि बढाइरहनु भएको छ, कसरी काठमाडौँलाई त्यो सुन्दर सफा हराभरा बनाउनुपर्छ भनेर लागिरहनु भएको छ, कसरी रोजगारको लागि दिनुपर्छ भनेर लागिरहनु भएको छ, स्वास्थ्यको लागि तपाईँले देख्नुभयो कति ठाउँमा बेड छुट्याइयो, शिक्षाको लागि त्यसरी अगाडि बढिरहेका छन् भने सबै कुरा यो देशको देश र जनताको लागि काम गरिरहनु भएको छ भने, समग्रमा सबैभन्दा ठुलो महानगरमा बसेर काम गरिरहनु भएको छ भने अनि मैले गलत भनिदिने सर कि मैले सही भन्ने हो? त्यो हिसाबले गर्दाखेरि मेयर साहबले समग्र देश र जनताको लागि राम्रो काम गर्दै अगाडि बढ्नु भएको छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा काठमाडौँ महानगरपालिकाको काम, कर्तव्य, अधिकार र भइरहेका एक्टिभिटीहरू र पुराना राजनैतिक दलहरू र तिनका नेतृत्वहरूप्रति देखिएको वितृष्णा र आम जनताको आक्रोश र आगामी मुलुकको भविष्यका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।